36 सालपछि नेपालको मिडियाको सञ्चार जगतको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका छ। 46 सालको परिवर्तनमा नेपाली मिडियाकै कारणले परिवर्तन आएको म ठोक्कका साथ भन्छु। 65 63 सालमा म आज तपाईँलाई साक्षी राखेर भन्छु, हाम्रो देशको नेताहरूले यो कुरा नबिर्से हुन्छ। राजाको शासनमा पहिलो पटक रिपोर्टर्स क्लबमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा माघ 19 गते 21 गते बहस गर्ने मैले रिपोर्टर्स क्लबमा कर्फ्यू लागेको थियो, कर्फ्यूको बिचमा मैले बहस गरेँ। नागरिक स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, विधिको शासनलाई सुन्नुहोस् है, मेरो भनाइ, हामीले परिवर्तनको लागि धेरै काम गर्यौँ।
ऋषि दाईलाई
यो देशमा लोकतान्त्रिक आन्दोलनमा नेपाली मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
ऋषि दाईलाई एउटै प्रश्न, ऋषि दाई।
नेपाली मिडिया सुन्नुहोस्, आज म सुन्नुहोस् मेरो, नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ योभन्दा बढी भ्रष्टाचार गर्थे।
त्यही त, ऋषि दाईले जति नेतालाई कसले चिनेको छ?
नेपाली मिडियाले घचघच्याएको छ, दबाब दिएको छ।
ऋषि दाई,
फेरि पनि हामी भन्छौँ नेताहरूलाई दबाब दिउँ, राम्रो काम गर्नको लागि, राम्रो काम गरेर जनताको मन जित, जनप्रिय बन, पार्टी प्रिय होइन, कार्यकर्ता प्रिय होइन, जनताको प्रिय नेता बन।
ऋषि दाई एउटै प्रश्न, ऋषि दाईलाई एउटै प्रश्न, ऋषि दाई सुन्नु न दाई,
त्यसैले मेरो अनुरोध छ सबै नेतालाई यो मौका हो, यो अवसर हो, नगुमाउनुहोस्। देशमा सुशासन चाहियो, विकास चाहियो, समृद्धि चाहियो, रोजगारी चाहियो र युवाहरूलाई विदेशमा जानबाट हामीले रोक्नु पर्यो।
चाहियो मात्र भन्दा कहाँ पाइयो त दाई? अनि बोल्नु पर्यो नि त। सुन्नु दाई, सुन्नु, एउटा कुरा, नेपाली नेतालाई तपाईँले जति अरू कसले चिनेको छ? अहिलेको सरकारको मन्त्रीमण्डलमा भएका नेताले देश बनाउन सक्छन्? छातीमा हात राखेर भन्नुहोस् त, बनाउँछन्? निस्वार्थ हिसाबले त्यो छ, इमान्दारिता छ, तपाईँले जति अरूले चिनेको छैन।
उनीहरूले इमान्दारीका साथ काम गर्यो भने सक्छन्। इमान्दारी त हेर्नुहोस्, म असम्भव केही पनि देख्दिनँ, संसारमा असम्भव जे पनि छ, तर नेता इमान्दार हुनु पर्यो र उनीहरूले देश र जनतालाई माया गर्नु पर्यो।
त्यही त, त्यो छ कि छैन त्यो भनिदिनुहोस् न।
असम्भव भन्ने कुरा केही पनि छैन नेपालमा, असम्भव केही छैन। हामी सबै आजबाट एउटा अभियान सुरु गरौँ न, सकारात्मक सोच राखौँ, नेताहरूलाई दबाब दिउँ र विकास गरौँ, है डाक्टर साहब। र म वंशधर मिश्र, तपाईँ बङ्गलादेशको लामो समय राजदूत बनेर काम गरेको व्यक्ति, बङ्गलादेशको बारेमा मलाई जति कसैलाई थाहा छैन भन्नुहोस्। डाक्टर वंशधर मिश्र।
नमस्कार सबैमा मेरो अभिवादन छ। हाम्रो राजनीतिक विश्लेषक र अत्यन्त प्रिय व्यक्तित्व हाम्रा मेरा पार्टीका ऋषि डाक्टर साहबले भनिसकेपछि धेरै कुराहरू प्रश्न भएको छ। मैले यहाँलाई जानकारी गराउन चाहन्छु, म निवर्तमान राजदूत भएको नाताले बङ्गलादेशमा एकातिर चमत्कारिक विकास भइराखेको, समृद्धितर्फ चाहिँ टुप्पो मारिरहेको, कङ्गालीबाट त्यो देशलाई चाहिँ एउटा समृद्ध देश बनाउनेतर्फ अगाडि आइरहेको, त्यो अनिकालहरू सहेको देश हो, भुकमरी सहेको देश हो अनेकौँ पटक। र त्यस्तो देशमा उहाँ फुड सफिसियन्ट, उनीहरूको चाहिँ खाद्यान्नमा पर्याप्तता भएर अझ बढी एक्सेस गरेको देशको रूपमा अगाडि बढाएको, कृषिदेखि लिएर हरेक क्षेत्रमा त्यहाँ चाहिँ चमत्कारिक विकास, 9.15 किलोमिटरको गङ्गा र ब्रह्मपुत्र मिलेको जुन पद्मा ब्रिज उनीहरूले बनाए, 1% जिडिपी नै बढेर गयो र त्यसमा वर्ल्डको 3टा रेकर्ड बनाए। बङ्गबन्धु टनेल भनेर त्यहाँ चित्तगाउँमा समुद्रकै छेउबाट बिचबाट चाहिँ ल्याएर त्यो कर्णफुली नदीलाई वारपार गराए। मेट्रो चलिसक्यो ढाकामा। अब पहिलेको जस्तो चाहिँ बङ्गलादेश विकासको दृष्टिकोणले रहेको अवस्था छैन। छोटो समयमा धेरै परिवर्तन गरी शेख हसिना आफै पनि एउटा अत्यन्त बलिदानी शहीद भनौँ या बलिदानी परिवारको चाहिँ उनी छोरी हुन्, जुन उनी मात्रै बाँचे 1975 15 अगस्तमा राष्ट्रपिता शेख मुजिबुर रहमान जसको आह्वानमा बङ्गलादेश स्वतन्त्र भयो, नयाँ देशै बन्यो उनको आह्वानमा हो। 26 मार्च 1971मा उसले आह्वान गरे र उनलाई चाहिँ त्यहीँबाट जेलमा लिएर मृत्युदण्डको फैसला गरेको थियो शेख मुजिबुर रहमान। विदेशी को नेताहरूको, विभिन्न देशका नेताहरूको चाहिँ एउटा आग्रह अनुरोध दबावमा मात्रै नदिएको मृत्युदण्ड। र 1971 जनवरी 16मा जब चाहिँ बङ्गलादेश स्वतन्त्र भयो, अनि त्यसपछि बल्ल उनलाई रिहा गरेर 1972को चाहिँ जनवरी 10मा उनी बङ्गलादेश फर्के र उनी चाहिँ बङ्गलादेश फर्किँदाखेरि बहुत ठुलो लाखौँ लाख मान्छेले उनलाई चाहिँ स्वागत गरे, सम्मान गरे, पहिलो राष्ट्रपति बनाए। त्यसपछि सिस्टम बदलेर प्रधानमन्त्री पहिलो भए। तर 1975 3 वर्षमै उनी मारिए। त्यो मारिए एउटा सेनाको एउटा सिस्टम, त्यो विद्रोहको होइन, त्यो कुनै जनविद्रोहले मारिएको पनि होइन। बङ्गलादेशको एउटा चाहिँ खराब पक्ष, अर्को पक्ष के रहेको छ भने त्यो हिंसाको संस्कृति, हिंसाको प्रवृत्ति र आर्थिक धेरै रहेको र त्यो प्रवृत्तिले गर्दाखेरि बदलाको भावना रहेको र त्यो रहिरहेको जसले मौका पाएकोले अर्कोलाई बदला लिने, एउटा शान्तिपूर्वक संवादद्वारा त्यहाँको राजनीतिक समस्या हल गर्ने त्यो चाहिँ एउटा संस्कार नभएको देशमा संस्कृति भएको कारणले आजको चाहिँ यो अप्रत्याशित लागेको घटना यो कुनै आरक्षणको युवा विद्यार्थीहरूको कारणले घटेको होइन। युवा विद्यार्थीहरूमा न्यु भए तिनले उठाएको मुद्दा एउटा चाहिँ असल मुद्दै थियो। 53 वर्ष भइसक्यो। 1971मा स्वतन्त्रता सेनानीहरू भएका सन्तानलाई, नाति जेनेरेसनलाई 30% 45%सम्म चाहिँ आरक्षण दिने काम देखिएको थियो। त्यसको लागि यो सरकारले पनि घटाएको रहेछ केही समय अगाडि। तर उच्च अदालतले एउटाले चाहिँ त्यो हामीले खाइ पाएको हाम्रो चाहिँ सुविधा खोसियो, त्यसो भए यो आरक्षण लागू हुनुपर्छ भनेर उच्च अदालतले स्टे अर्डर गरिदिएको थियो। फेरि अहिले सर्वोच्चले त्यसलाई 5%मा घटाइदिएको छ। तर त्यो आदेशलाई फेरि सरकारले त्यो पुरानै चिजमा फर्काउँदाखेरि यो 6 जना विद्यार्थीले सुरु गरेको आन्दोलनले एकदमै फैलियो। तर यो फैलिनुको पछाडि सारा जनविद्रोह जस्तो देखिने गरी मान्छे ढाका चलो अभियान गरेर शेख हसिनालाई सत्ताबाट हट्ने मात्र होइन, जीव ज्यानको आफ्नो सुरक्षाको लागि पलायन हुने खालको बाध्यता सिर्जनाको पछाडि खालि विद्यार्थीको आरक्षण विरोधी आन्दोलन होइन। अघि उहाँले धेरै राम्रोसँगले कुरा गर्नुभएको छ कि त्यसको लागि कुशासन हो मुख्य रूपले। अहिले तपाईँहरूलाई हामीलाई भोगेको सबैलाई यो लाग्छ, स्वाभाविक हो कि हाम्रो माथिको आकाश नै सबभन्दा गह्रौँको छ, हाम्रो पीडा नै सबभन्दा ठुलो लाग्छ। तर बङ्गलादेशको मैले 2-3 वर्ष बसेँ, त्यहाँको अनुभव तपाईँहरूले गर्नुभएको भए मलाई लाग्दैन नेपालीहरूले यति लामो समय सहन सक्छ भनेर। बङ्गलादेशमा जुन खालको कुशासन रह्यो, एकातिर चमत्कारिक विकास पनि भयो, एकातिर रोजगारको अवसर धेरै सिर्जना भए, त्यहाँ चाहिँ भुकमरीबाट त्यो 18 करोड जनसङ्ख्यालाई।